उमेर ओह्रालो लागेर के भो त, पढ्ने चाहनालाई उमेरले छेक्दैन भन्ने उदाहरण दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका–१० पाथेकामा चरितार्थ भएको छ। उक्त गाउँका दुई वृद्धा स्थानीय सरस्वती माविमा कक्षा १ मा पढ्न थालेका छन्। ७८ वर्षीया धनकुमारी राई र ५२ वर्षीय पुजन दर्जी स्थानीय सरस्वती माविमा कक्षा १ मा असोज २ गते भर्ना भएका हुन्। दर्जी उक्त विद्यालयकै बाल विकास केन्द्रमा अध्ययन गर्ने नातिनी स्नेहसँगै विद्यालय आएर पढ्न थालेकी हुन्। पढ्ने रहर हुँदाहुँदै बाबुआमाले पढ्न नदिएकाले जिन्दगीभरि अँध्यारोमा बस्नु परेको दर्जी बताउँछिन्। पढ्न नपाएपछि मोबाइल चलाउनदेखि सामाजिक सञ्जालहरू हेर्न पनि नसकेको दर्जीको भनाइ छ।
केही हो न त, अरू त के गर्नु र, अब मर्ने बेलामा अरू त के गर्नु र। त्यो मोबाइलले यसो हेर्दाखेरि आफ्नो छोराछोरीसित बोल्दाखेरि त्यो मोबाइल चलाउनु यसो आफूले उनीहरूले उताबाट हानेको यसो उठाउन जानिन्छ, आफूले उताबाट हान्नु जानिँदैन। त्यस्तोहरू चाहिँ यसो यसो केही यसो जान्ने बुझ्नेहरूसित सरमिसहरूसित बस्दाखेरि केही सिकिन्छ कि भनेर रहर पनि लाग्यो। नातिनीहरू यसो स्कुल ल्याउँदाखेरि अब किन त लाटोले पापाहरू जस्तो बसिरहनु, यसो नाम लेखेपछि केही यसो केही हुन्छ, यसो एक दुईवटा गीत बुझिन्छ कि भन्ने एउटा आशाले एउटा मनसायले हो।
त्यस्तै ७८ वर्षीया धनकुमारी पनि बाल विकास केन्द्रमा अध्ययनरत नातिनी परिसासँग विद्यालय आएर पढ्ने गरेकी छन्। उनी पनि कक्षा १ मै भर्ना भएर अध्ययन गर्न सुरु गरेकी हुन्। बेलामा पढ्न नपाए पनि बुढेसकालमै भए पनि उच्च मनोबलका साथ विद्यालय आउने गरेको विद्यालयका प्र उत्तर प्रसाद राईले बताएका छन्।
हिजो उहाँहरू भर्ना गर्न आउनुभयो। मैले तपाईँहरू साँच्चै पढ्ने कि किन आउनुभयो भन्दाखेरिमा अब हामीलाई निकै चारैतिरबाट धोका भयो, नपढ्दा अरूले पनि हेप्दो रहेछन् र मोबाइल समेत चलाउन गाह्रो हुँदो रहेछ भन्ने महसुस भएकोले गर्दा केही कुरा भए पनि जानौँ भनेर हामी पढ्नको लागि एडमिसन गरेको सर भनेर पुजन दर्जी एकजना बहिनी र 78 वर्षीय वृद्ध आमाले भन्नुभयो। र उहाँहरूको भिडियो समेत अब आज मैले गर्न पुगेँ। र फेरि आज पनि म उहाँलाई सोधेँ राम्रैसँगले, तपाईँहरू अब केही समयको लागि मात्रै पढ्ने अथवा निकै लामो समय पढ्ने भन्दाखेरिमा एकजना निकै ज्येष्ठ आमाले चाहिँ अब हेर्दै जाउँ पढ्दै जान्छु भन्ने कुरा गर्नुभयो। र 52 वर्षीय जुन विद्यार्थी बहिनी हुनुहुन्छ उहाँले चाहिँ मैले निकै चारैतिरबाट हन्डर र ठक्कर खाएको हुनाले गर्दा म पढ्छु सर भनेर उहाँले आफ्नो दृढ इच्छा शक्ति देखाउनु भयो। आफू अनपढ भएकोले जताततैबाट पढ्नेहरूले अब व्यङ्ग्य हानेको अथवा जान्नेले उहाँलाई हेपेको उहाँले महसुस भएछ। र अनि पढाइ नगर्दा नपढ्दा र अनभिज्ञ हुँदाखेरिमा हेप्दो रहेछ, त्यसकारण आफू पनि नहेपी मार्नको लागि पढ्नै पर्ने रहेछ भन्ने कुरा महसुस गर्नुभएछ। त्यही कुरा मेरो छेउमा उहाँले अघि भन्नुभयो। र उहाँलाई मैले राम्रैसँगले सोद्धाखेरिमा अब परिवारबाट पनि सपोर्ट मलाई अब हुन्छ, त्यस्तो केही हुँदैन, र विशेष परिस्थिति बाहेक म पढ्न आउँछु लगातार सर, र त्यो विशेष परिस्थितिमा पनि म स्कुलमा जानकारी गराएर निवेदन गरेर मात्रै म बिदामा बस्छु भन्नुभयो।
दुई वृद्धाको पढाइप्रतिको इच्छा शक्तिले अरूलाई पनि हौस्याएको प्र राईको भनाइ छ।